विशेष कि नियमित महाधिवेशनबारे कंग्रेसमा विवाद चर्किएको बेला मधेस प्रदेशका बहुमत महाधिवेशन प्रतिनिधि भने विशेष महाधिवेशनको पक्षमा उभिएका छन्। विशेष महाधिवेशनको पक्षमा मधेस प्रदेशका 55% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरिसकेका छन्। उनीहरू पुस 26 गते रात्रिकालीन बसमा काठमाडौँ प्रस्थान गर्ने तयारीमा छन्। कंग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको सबै प्रक्रिया अघि बढाएका बेला मधेस प्रदेशमा यसको पक्षमा अझै महाधिवेशन प्रतिनिधि थप्ने अभियानमा थापा शर्मा समर्थक कसरत गरिरहेका छन्। मधेस प्रदेशका 8 जिल्लामा 823 जना महाधिवेशन प्रतिनिधि मध्ये 416 जनाले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरिसकेका छन्। हस्ताक्षर थपिने क्रममा रहेको थापा पक्षधर नेताहरूको दावी छ। महामन्त्री थापा पक्षधर मधेस कंग्रेस समितिका उपसभापति वीरेन्द्र सिंहका अनुसार विशेष महाधिवेशनको पक्षमा महाधिवेशन प्रतिनिधि तान्न छलफल र कुराकानी भइरहेको छ। विशेष महाधिवेशनमा सहभागी हुन हामी पुस 26 गते काठमाडौँ जाँदैछौँ, कंग्रेस मधेस समितिका उपसभापति सिंहले भने। हस्ताक्षर नगरेका महाधिवेशन प्रतिनिधिलाई पनि काठमाडौँ जान आग्रह र खबर गरिरहेका छौँ। संख्या अझै बढ्ला नै, घट्दैन। कंग्रेस मधेसका उपसभापति सिंह महाधिवेशन प्रतिनिधि रहेको सर्लाही जिल्लाबाट 103 जना महाधिवेशन प्रतिनिधि मध्ये 70 जना विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेका छन्। पर्सामा 100 जना महाधिवेशन प्रतिनिधिमा 40 जना विशेष महाधिवेशनको पक्षमा उभिएका छन्। महामन्त्री थापा समर्थक नेता सुरेन्द्र चौधरीले विशेष महाधिवेशनको पक्षमा अझै 5-7 जना महाधिवेशन प्रतिनिधि थपिने बताए। तर पार्टी सभापति शेरबहादुर देउवा पक्षका पर्साका नेता रमेश पाण्डेले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेका धेरैजनाले फिर्ता लिइसकेकाले पर्साबाट बढीमा 14-15 जना मात्र विशेष महाधिवेशनको पक्षमा रहेको दावी गरे। बारामा पनि 104 जना महाधिवेशन प्रतिनिधिमा 63 जना विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेका छन्। रौतहटमा भने 110 जना महाधिवेशन प्रतिनिधिमा 21 जना मात्रले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेका छन्। रौतहट मधेस प्रदेश कंग्रेस समितिका सभापति एवं मुख्यमन्त्री कृष्णप्रसाद यादवको गृह जिल्ला हो। यादव भने देउवा निकट हुन्। महोत्तरीमा 105 जना महाधिवेशन प्रतिनिधिमा 54 जनाले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेका छन्। महामन्त्री थापा निकट महोत्तरीका नेता पोषण थापाका अनुसार अझै 6 जना महाधिवेशन प्रतिनिधि सम्पर्कमा रहेकाले संख्या बढ्नेछ। यस्तै धनुषामा 100 जना महाधिवेशन प्रतिनिधिमा 23 जनाले विशेष महाधिवेशनको पक्षमा उभिएका छन्। धनुषा देउवा निकट नेता विमलेन्द्र निधिको गृह जिल्ला हो। धनुषाको निर्वाचन क्षेत्र नम्बर 3बाट महाधिवेशन प्रतिनिधि बनेका जीवनाथ चौधरीले आफू पनि विशेष महाधिवेशनको पक्षमा रहेको बताए। म लगायत अरू साथीहरू हस्ताक्षर गर्न बाँकी छ, त्यसैले धनुषामा पनि संख्या बढ्नेछ। चौधरीले भने, धनुषामा 10-15 जना महाधिवेशन प्रतिनिधि अझै थपिनेछ। उनका अनुसार कंग्रेसमा पुराना र शीर्ष नेताको मनपरी र हैकमवाद विरुद्ध आफूहरू नयाँ नेतृत्वका लागि विशेष महाधिवेशनको पक्षधर बनेको हो। कंग्रेसमा सीमित नेता र उनको परिवारले मात्र अवसर पाउने गरेको छ। चौधरीले भने, वर्षौंदेखि पार्टीप्रति समर्पित कार्यकर्ताले अवसरै पाउँदैन। नयाँ नेतृत्वले नै कंग्रेसलाई नयाँ दिशा र नीति लिने भएकाले विशेष महाधिवेशन हुनुपर्छ। धनुषाबाटै महाधिवेशन प्रतिनिधि रहेका धीरेन्द्र मोहन झाले भदौ 23 गते भएको जेनजी आन्दोलनको भावना र मर्म अनुसार पनि कंग्रेसमा युवा नेतृत्वको पालो आएको बताए। कंग्रेसमा सधैँ एउटै मान्छेको शासन कति दिनसम्म चल्ला? सीमित नेताले नै लामो समयसम्म शासन गरे। उनले भने, मधेसका कांग्रेसीले पार्टीमा नेतृत्व परिवर्तनको पक्षमा उभिएको छ। यता सिराहा जिल्लामा 101 जना महाधिवेशन प्रतिनिधि मध्ये 76 जनाले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेका छन्। सप्तरीमा 100 जना महाधिवेशन प्रतिनिधि मध्ये 69 जना विशेष महाधिवेशनको पक्षमा उभिएको सप्तरी कंग्रेसका सचिव सनत मण्डलले जानकारी दिए। अघिल्लो महाधिवेशनमा पार्टी सभापति देउवाको गढ रहेको मधेस प्रदेश भने महामन्त्री थापाको बाक्लो दौडधुप र सम्बन्धका कारण उनका पक्षमा बहुमत महाधिवेशन प्रतिनिधि उभिएका हुन्।